हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
विभिन्न पार्टीबाट आउनुभएका नेता साथीहरू र उपस्थित सबैलाई मेरो सबभन्दा पहिले हार्दिक अभिवादन छ। नेपालको लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलन 70 वर्ष 80 वर्षको आसपासमा पुगिसकेको छ र पार्टीको मञ्चबाट उभिएर हामी सबैले विगतदेखि आजसम्म दलितहरूको बारेमा कानुनी व्यवस्था गर्नलाई वा राजनैतिक व्यवस्था गर्नलाई वा अन्य थुप्रै सुधारका कुराहरू गर्नका निम्ति हामीले यसो यसो गर्यौँ भनेर भन्दै आएको हामीले धेरै वर्ष भइ नै सक्यौँ। तर त्यसको पनि अझ सबभन्दा ठुलो कुरा त हामीले एउटा एकदम एक थान ठुलो संविधान नेपालका सबै उत्पीडितहरूको बारेमा न्यायपूर्ण कुरा गर्ने संविधान बनाइसक्यौँ भनेर पनि हामीले भनि नै सक्यौँ। त्यसको ढाडमाथि, त्यो सबै चिजको ढाडमाथि रुकुम हत्याकाण्ड भयो। त्यसको लगत्तै अङ्गिरा पासीको बलात्कार र हत्या भयो। त्यसको लगत्तै फेरि धनुषाको सबैलाका शम्भु सदाको पुलिस थानाभित्र हत्या भयो। म एउटा प्रश्न गर्न चाहन्छु कि एक महिनाभित्र भएका यी हत्याकाण्डहरू र त्यसमा राज्यले देखाएको उदासीनता र पार्टीहरूमा देखा परेको उदासीनता, नागरिक समाज, त्यसमा पनि विशेषतः गैर दलित नागरिक समाजमा देखा परेको उदासीनता र सबैलाई एक ठाउँमा राखेर हेऱ्यौँ भने विगतमा हामीले दलितहरूको बारेमा वा उत्पीडितहरूको बारेमा गरेका कुराहरू, गऱ्यौँ भनेका कुराहरू के वास्तवमै पर्याप्त थिए? मेरो विचारमा ती पर्याप्त थिएनन्। त्यो घटनाक्रमले मैले कुनै आरोपित वा मेरो मतको कुरा गरिरहेको छैन कि दृष्टान्तहरूबाट, उदाहरणहरूबाट, प्रमाणहरूबाट, तथ्यहरूलाई अगाडि राखेर हेऱ्यो भने नेपालमा सबभन्दा बढी न्यायका निम्ति लडिएको भनिएको ठाउँमा घटेका घटनाहरूलाई हेर्ने हो भने त्यो धनुषा पनि त्यही नै हो, रुकुम जस्तै हो धनुषा पनि। राजनीतिक आन्दोलनको उथल पुथल भएको ठाउँ धनुषा, त्यसमध्ये पनि सबैला। त्यसकारणले त्यहाँ घटेको घटनालाई हेर्दाखेरि पनि रुकुमभन्दा तराईको समाज पनि एक रत्ती तलमाथि भएको छैन भन्ने कुराको प्रमाण हामी सजिलै भेट्छौँ। यसको निष्कर्ष के निकाल्ने? यसबाट निष्कर्ष के निकाल्ने? त्यसकारणले यसबाट निष्कर्षतिर जाने बेला हो अहिले। अहिले हामी एकातिर रुकुम, अङ्गिरा पासी, शम्भु सदाको हत्याका विरुद्ध र तिनका अपराधीहरूलाई सजायको कठघरामा ल्याउनका निम्ति निरन्तर सङ्घर्षमा हुनुहुन्छ तपाईँहरू, त्यो कुरा ठिक छ, तर त्यतिले पुग्ने अवस्था छैन। बरु यो विगत 70-80 वर्षमा हामीले के गर्यौँ भनेर एकचोटि पुरै सिंहले जस्तो फर्किएर सिंहावलोकन गर्नुपर्ने भएको छ। फेरि एकपल्ट फर्केर हामीले के गर्यौँ? म के देख्छु भने हामीले यो बिचमा एउटा कुरा सबै मिलेर लुकायौँ। हामीले दलितहरूमाथिको भेदभावलाई हामीले केवल छुवाछुत भेदभाव मात्रै हो भन्यौँ। त्यसको विरुद्ध कानुन बनाइदियो भने यो समस्या चट हुन्छ भनेर ठान्यौँ। हामीले स्कुलहरूमा गाउँहरूमा लगेर राम्रा राम्रा स्कुल खोल्यौँ भने चट भइहाल्छ भनेर ठान्यौँ। युनिभर्सिटी खोल्यौँ भने यो विषय चट हुन्छ भनेर ठान्यौँ। हामी सबै मिलेर एउटा कुरा लुकायौँ। त्यो लुकाएको कुरा के थियो भने नेपाली समाजको बनावट जात व्यवस्थामा आधारित थियो, जुन कुरा नेपालको राजनीतिक आन्दोलनले हामीले विगतमा स्वीकार्न सकेनौँ। यही कुरा हो। यहाँको वर्गहरूको निर्माण, यहाँको राज्य सत्ताको निर्माण, यहाँको कर्मचारी तन्त्रको निर्माण, यहाँको पुलिस तन्त्रको निर्माण र यहाँको न्यायपालिकाको निर्माण, न्याय क्षेत्रको निर्माण, सम्पूर्ण चिज आधारभूत रूपमा जात व्यवस्थामा आधारित बन्न पुग्यो। र हुँदाहुँदा हामीले बनाएका पार्टीहरू, म यो पार्टी ऊ पार्टीलाई दोष दिनेवाला छैन, हामीले विगतमा बनाएका सबै पार्टीहरू एक वा अर्को रूपमा जात व्यवस्थाको चित्र स्पष्ट देखिने गरी हामीले बनायौँ। सत्य यही नै हो, यो चाहिँ सत्य कुरा हो। जब जात व्यवस्थामा आधारित समाज जिउका त्यौँ थियो, हामीले त्यसलाई छैन भन्यौँ, त्यसलाई हामीले संविधानमा स्वीकार गर्न इन्कार गर्यौँ र हामीले के कानुन बनायौँ? केवल छुवाछुत भेदभाव विरोधी कानुन बनायौँ। जसरी पितृसत्तालाई जिउका त्यौँ राखेर बलात्कारीलाई सजाय गर्ने मात्रै कानुन हामी बनाइराखेका छौँ, जसको कारणले बलात्कारी जन्मने व्यवस्था चाहिँ अन्त्य भएको छैन, बलात्कारीहरू जन्मिनै रहेका छन्। किनकि बलात्कारीलाई कसले जन्माउँछ? पितृसत्तावादी संरचनाले जन्माउँछ, सोचले जन्माउँछ, त्यो परिपाटी र विचारधाराले जन्माउँछ। त्यो परिपाटी र विचारधारा कायम राख्ने, तर बलात्कारी एकाजनालाई सजाय गर्दै जाने हो भने बलात्कारी उत्पादनको कहिले अन्त्य हुने छैन भने जस्तै जात व्यवस्थालाई निरन्तर कायम राखेर भएको कुरालाई सबै पार्टी मिलेर छैन भनेर संविधान लेख्ने बेलामा पनि जात व्यवस्थाको बारेमा उल्लेखै नगरेर हामी लगातार जो प्रगतिको पथमा लोकतन्त्र लोकतन्त्र भन्दै जो अगाडि आयौँ, जसको परिणाम के भयो? प्रशासनमा, सुरक्षा निकायमा, समाजको कण कणमा जात व्यवस्था कायम भयो, जसको कारणले कानुन बनाइदिएको भरमा छुवाछुत न अन्त भयो, न दलितहरूमाथिको भेदभाव अन्त भयो, न हत्या हिंसाका घटनाहरू अन्त्य भयो। यो पुनरुत्पादन भइ नै रह्यो। यो अहिलेको घटना पुनरुत्पादन भएको, यो नयाँ होइन। त्यसकारणले नेपालको दलित आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलन, म दलित आन्दोलनले मात्रै यो समस्या हल गर्न सक्छ भनेर म मान्दिनँ। नेपालको सिँगै राजनीतिक आन्दोलनले, त्यो चाहे कम्युनिस्ट धाराको होस्, चाहे त्यो लोकतान्त्रिक धाराको होस्, ती राजनीतिक आन्दोलनले अब नेपालमा जात व्यवस्था छ, जात व्यवस्था छ, त्यसकारणले जात व्यवस्थालाई अन्त्य गर्ने कार्यक्रम हाम्रो हुनुपर्छ भनेर स्वीकार गर्ने कि नगर्ने प्रश्न त्यहाँनिर तेर्सिएको छ। एउटा पार्टीलाई गाली गर्ने कुरासँग सम्बन्धित छैन, एउटा सरकारलाई गाली गर्ने कुरासँग सम्बन्धित छैन। म सहित, मैले कसैलाई गाली गरिरहेको छैन, आरोप लगाइरहेको छैन, म सहित यहाँ मञ्चमा बसेका हामी सबैजसो मानिसहरू, सबैजसो नेता वा कार्यकर्ताहरू कुनै न कुनै समयमा अपवादका साथी बाहेक सरकारमा बसिरहेका मान्छेहरू नै छौँ हामी। कुनै न कुनै रूपमा अपवादका साथीहरू बाहेक हामी एक कुनै न कुनै समय सरकारमा बसिसकेका छौँ। त्यसकारणले सरकारमा बसेकोलाई गाली गरिदिएर मात्रै पनि यो समस्या हल हुने भएन, हल हुने भएन। किनकि हामी सरकारमा हुँदाखेरि अरूले गाली गरेका थिए, अरू सरकारमा हुँदाखेरि हामी गाली गरिरहेका छौँ, त्यसले मात्रै समस्या हल भएन। यसको मतलब यो होइन कि अहिले भइरहेको सरकारका मानिसहरू, सरकारका मन्त्रीहरू तिनीहरू आँखा चिम्लेर जो बसेका छन् र घटनालाई झन्झन दबाउनेतिर लागेका छन्, पोस्टमार्टम रिपोर्टलाई समेत नाङ्गै उल्लङ्घन गरेका छन्, उल्टा आएका छन्, तिनीहरूको कदम ठिक भनेको होइन। तिनीहरू घृणा गर्न लायक नै छन्, तिनीहरू घृणा गर्न लायक छन् र उनीहरूलाई सङ्घर्षमा, उनीहरूका दलित सङ्गठनलाई उनीहरूले सङ्घर्षमा आउन नदिनका निम्ति उनीहरूले पुरै खुट्टेसो बाँधेर राखेका छन्। सुँगुरलाई बाँध्ने डोरीले बाँधेको जसलाई खुट्टेसो भनिन्छ, खुट्टेसो लगाएर राखेका छन्। तिनीहरूको कदम ठिक भनेको होइन। तिनीहरू अपराध कर्म नै गरिरहेका छन्, अहिले अपराधलाई जोगाउनका निम्ति अपराध कर्म गरिरहेका छन्, त्यो बेग्लै कुरा हो। तर मैले भन्न खोजेको कुरा के हो भने हामी जो सङ्घर्षमा छौँ, हामीले नेपाली समाज जात व्यवस्थामा आधारित छ भनेर स्वीकार गर्ने कि नगर्ने? त्यो नगर्ने हो भने रुकुम हत्याकाण्डमा सजाय हुनु पर्यो भन्नुको अर्थ धेरै रहनेवाला म देख्दिनँ, किनकि त्यस्तो हत्याकाण्ड फेरि दोहोरिनेवाला छ, फेरि आउनेवाला छ। प्रशासन हेरौँ, हामी प्रशासनमा 80-90% भन्दा बढी निश्चित जातका मानिसहरूबाट प्रशासन बनेको छ। त्यो जात व्यवस्था हो कि होइन? सेना प्रहरी हेर्नुहोस्, त्यहाँको निश्चित जातबाट आएका मानिसहरूको मात्रै त्यो वर्चस्व भएको छ त्यहाँ अफिसर लेभलमा, त्यो जात व्यवस्था हो कि होइन? हरेक पार्टीको केन्द्रीय समितिदेखि तल्लो समितिसम्म हेर्नुहोस्, निश्चित जातबाट आएका मान्छेको मात्रै अत्यधिक बहुसङ्ख्या छ र निर्णय गर्ने ठाउँमा उनीहरू मात्रै भने पनि हुन्छ। त्यो जात व्यवस्था हो कि होइन? हो कि होइन? यो कुरा नस्वीकार्ने हो भने विश्वविद्यालय हेरौँ, कर्मचारी तन्त्र हेरौँ, यहाँसम्म कि न्यायालय पनि हेरौँ। न्यायालयमा विगत 80-90 वर्षमा दुईजना, त्यो पनि सर्वोच्च अदालतभन्दा तलको न्यायाधीश एउटा झुक्किएर दलितहरू पुग्दछन्। त्यो न्यायपालिका के जात व्यवस्थामा आधारित होइन? हो। त्यसकारणले अबको आवश्यकता त्यो दलित आन्दोलनको कोणबाट पनि र त्यो राजनीतिक आन्दोलनको कोणबाट पनि मलाई लाग्ने कुरा के हो भने हामीले हिजो विगतमा के गर्यौँ भन्ने कुरा भट्ट्याउनुको अब धेरै अर्थ छैन, किनकि त्यो हामी असफल भयौँ, असफल भयौँ। किनकि म सही भन्दैछु, म कसैलाई आलोचना गर्दै छैन। विगतको राजनीतिक आन्दोलनमा लडिएकै हो, गरिएकै हो, तर त्यो भएन, त्यसले पुगेन। किन पुगेन? किन पुगेन भने त्यसले आधारभूत नेपालको राजनीतिक संरचना, सामाजिक संरचनालाई हामीले स्वीकार गर्न सकेनौँ। त्यो स्वीकार नगरेसम्म मलाई लाग्दछ नेपाली समाजको परिवर्तनको यात्रा, नवीन यात्रा जो हामी खोज्दछौँ, घरभित्र बिरालो पस्छ, दलित पस्न पाउँदैन भनेर जो हामी व्याख्या गर्दछौँ, त्यो व्याख्या जन्मिरहने समाजको अन्त्य हुने दिशामा हामी जाँदैनौँ, जाँदैनौँ, जान सकिँदैन, जति गरे पनि सकिँदैन। जबसम्म पार्टीहरू समानुपातिक ढङ्गले अब बन्दैनन्, किनकि एक युग थियो समावेशिताको युग थियो, एक युग थियो निश्चित प्रतिशत समानुपातिक गरिदिउँ भन्ने युग थियो, त्यो केही पनि हुँदो रहेछ, त्यसले हुँदो रहेछ, हामीले बुझ्यौँ। महिलाहरूले अब बुझिसकेका छन्, दलितहरूले बुझेका छन्, जनजातिहरूले बुझेका छन् अथवा उत्पीडितहरू सबैले बुझेका छन्। समावेशिता भन्ने कुरा पनि ढाँटछलको कुरा रहेछ। निश्चित प्रतिशतमा समानुपातिक गर्ने भनेको त्यो त झन् दोस्रो दर्जामा पुर्याउने कुरा रहेछ। म प्रश्न गर्न चाहन्छु समाजशास्त्रीहरूलाई, म प्रश्न गर्न चाहन्छु राजनीतिशास्त्रीहरूलाई, म प्रश्न गर्न चाहन्छु नेताहरूलाई कि देशका सबै समुदायका मान्छेले राजस्व बराबर तिर्छन् भने देशका राज्यका निकायहरूमा उनीहरू समानुपातिक ढङ्गले जान किन पाउँदैनन्? किन पाउँदैनन्? बराबर राजस्व तिर्छन्, आफ्नो जनसङ्ख्या अनुसारको न्यायाधीश उनीहरूले बन्न किन नपाउने? किन नपाउने? कहाँ छ तर्क यो? कुन समाजशास्त्रको तर्क छ यहाँ? कुन राजनीतिक शास्त्रको तर्क छ? समान ढङ्गले उनीहरूले पैसा तिर्छन्, कर तिर्छन्, मालपोत तिर्छन्, सबै तिर्छन्, तर पुलिसमा जागिर खाने बेलामा उनीहरू समान सङ्ख्यामा जागिर खान किन नपाउने? कसले रोक्ने? खुकुटी जम्मा गर्ने बेलामा सबैले गर्नुपर्ने, खाने बेलामा निश्चित मानिसहरूले मात्रै खान पाउने, यो राज्य कहिले लोकतान्त्रिक हुन सक्दैन, असम्भव। त्यसकारण अबको राजनीतिक आन्दोलन, अबको दलित आन्दोलन भन्नुहोस्, अबको लोकतान्त्रिक आन्दोलन भन्नुहोस्, अबको कम्युनिस्ट आन्दोलन भन्नुहोस्, त्यसको एउटा नारामा अप हुनुपर्ने हुन्छ। त्यो के त भने सबै पार्टीहरू पूर्ण समानुपातिक बन्नुपर्छ, बन्नै पर्छ। अब पार्टीभित्र आरक्षण, पार्टीभित्र विशेष अधिकार, पार्टीभित्र यसो गर्छौँ उसो गर्छौँ, यति प्रतिशत बनाउँछौँ भन्ने कुराले केही पनि हल गर्दैन। सम्पूर्ण पार्टी अब समानुपातिक। अबको दशक, अबको 10 वर्ष नेपालका उत्पीडितहरूको आन्दोलनको नारा हुनुपर्दछ कि सम्पूर्ण पार्टी समानुपातिक, पूर्ण रूपमा समानुपातिक, सबै कमिटी समानुपातिक, यो नारा हुनुपर्दछ। एक अर्को राज्यका निकायहरू, राज्यका निकाय भनिसकेपछि नागरिकको करबाट चल्ने हो, कसैको दया मायाबाट चल्ने होइन। कर खाने हो न्यायाधीशले पनि, कर खाने हो शिक्षकले पनि, कर खाने हो पुलिसले पनि, कर खाने हो नेताले पनि। त्यो कर जसले बराबर तिर्छ उसले सबै हिस्सेदारी समानुपातिक ढङ्गले पाउनुपर्छ। अब विश्वव्यापी रूपमा यो लहर आउनै पर्छ, नेपालमा यो लहर ल्याउनै पर्छ। किनकि राज्य भन्ने नागरिकहरूको करबाट चल्ने अनि त थोरै आए पनि हुन्छ, त धेरै आउनुपर्छ भन्ने यो मिल्दैन। अबको युगमा मिल्दैन, अबको लोकतान्त्रिक आन्दोलनलाई मिल्दैन, अबको कम्युनिस्ट आन्दोलनलाई मिल्दैन। त्यस कारणले मेरो यो समयको कारणले म धेरै नबोलिकन म यही भन्न चाहन्छु कि हामी यो आन्दोलनको पक्षमा मात्रै अथवा सोती हत्याकाण्ड, सबैला हत्याकाण्ड वा रूपन्देही कपिलवस्तुको हत्याकाण्डको विरुद्ध मात्रै लडिरहेका छैनौँ भनेर आफ्नो विचारलाई अप गर्नु आजको आवश्यकता हो। बरु विगतको 70-80 वर्षमा यो जात व्यवस्थालाई हेर्ने र यो जात व्यवस्थाको विरुद्ध लड्ने सवालमा लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलनमा कहाँनिर गल्ती भयो भनेर खोज्ने बेला हो। र त्यो खोजिसकेपछि हामीले नयाँ राज्य व्यवस्था निर्माणका निम्ति, जात व्यवस्था उन्मूलन सहितको नयाँ राज्य व्यवस्था निर्माणका निम्ति, नयाँ लोकतान्त्रिक समाजवाद भन्नुहोस् वा वैज्ञानिक समाजवाद भन्नुहोस्, मानिसहरू सबै समान हुने यात्रातिर जानका निम्ति नयाँ राजनीति, नयाँ संरचना, नयाँ दलित आन्दोलनको नारा, नयाँ लोकतान्त्रिक आन्दोलनको नारा, नयाँ कम्युनिस्ट आन्दोलनको नारा वा समग्र भन्दा नेपाली समाजको नयाँ जागरणको यात्रा नयाँ नारा मात्र सुरु गर्नुपर्ने हुन्छ। त्यसकारणले तपाईँ आन्दोलनकारी साथीहरूलाई मेरो बधाई छ, मेरो शुभकामना छ कि तपाईँहरू लगातार 2 महिनादेखि सडकमा हुनुहुन्छ। यो ऐतिहासिक छ, तर यसलाई बौद्धिक आन्दोलनको बौद्धिक निष्कर्षमा अब बदल्नु जरुरी छ। बौद्धिक निष्कर्षमा यहाँ एउटा वा दुईटा पार्टीलाई गाली गरेर यो समस्या हल हुँदैन, बरु हामीले आन्दोलनभित्र भएका वैचारिक समस्याहरूलाई हल गरेर समस्या समाधान हुन्छ। त्यो दिशामा जानका निम्ति, त्यो दिशामा बौद्धिक चिन्तनमा समेत अप गर्नका निम्ति तपाईँहरूलाई सफलता मिलोस्। हामी सबै तपाईँहरूको साथमा छौँ। धन्यवाद।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, राजनीतिक पार्टीका नेतागणहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दलित समुदाय र गैर दलित समुदायका आन्दोलनकारी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई सर्वप्रथम मैले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो सोती घटनासँग सम्बन्धित कार्यक्रममा म अहिले दोस्रो पटक सहभागी हुँदैछु।
पहिलोपटक पनि कार्यक्रम यही आयोजना गरिएको थियो, तर मौसमको कारणले त्यसले पूर्णता पाउन सकेन र आज फेरि तपाईँहरूले कार्यक्रम यही स्थानमा आयोजना गरेर हामीलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय आन्दोलनकारी जनसमुदायहरू, यो घटनाको बारेमा त पढियो, बुझियो, के भएको रहेछ भन्ने कुरा पनि सबै थाहा पाइयो। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपाली समाजमा बारम्बार राजनीतिक परिवर्तन भएर सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र थापना भइसकेपछि पनि यो देशमा वर्गीय, लिङ्गीय, जातीय, क्षेत्रीय लगायतका छुवाछुत लगायतका सम्पूर्ण विभेदहरू, मानव अधिकारसँग सम्बन्धित विभेदहरूलाई अन्त्य गर्ने घोषणा संविधानमै गरिसक्दा पनि यस प्रकारका घटनाहरू किन घट्छन् भनेर हामीले एकदम ठुलो हँसिया जत्रो क्वेसन, प्रश्न उठाउन पर्ने आवश्यकता छ। यस्तो किन हुन्छ? अघि उद्घोषक मित्रले भन्नुभयो यस्तो प्रकारको घटना अब अन्तिम होस् भन्नुभयो, रोकिँदैन। म यही उबाट घोषणा गर्न चाहन्छु यो आन्दोलन, यो कार्यक्रमबाट तपाईँहरूले याद गर्नुहोला, न त जातीय भेदभाव र छुवाछुतको घटना यहाँ अन्त्य हुनेछ, न त हत्या बलात्कारको घटना अन्त्य हुनेछ। त्यो हुने छैन। किन हुने छैन भन्दाखेरि यो छुवाछुतको कुरा मात्र होइन, जाति र वर्णको कुरा मात्र होइन, यो संरचनागत विभेद हो र सांस्कृतिक विभेद हो। जबसम्म यो समाजको संरचना आजभन्दा 3500 वर्ष अगाडि मनुस्मृतिमा व्याख्या गरे अनुसारको वर्णभेदमा मान्छेलाई तपाईँको वर्णमा व्याख्या गर्ने र अरूको त कुरै छोडिदेऊ, अरू त माथिका भए, दलितहरूलाई काल्पनिक भगवानको पैतलाबाट चाहिँ तपाईँको त्यो जन्मेको हुनाले उसले सबैको सेवा गर्नुपर्छ भन्ने जुन एउटा संरचना छ, त्यो संस्कृति छ, जबसम्म त्यो ध्वस्त हुँदैन तबसम्म यो चाहिँ हट्दैन। एउटा कुरा यो हो। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, राणा गयो, पञ्चायत गयो, बहुदल गयो, अहिले गणतन्त्र आएको छ, तर समाजको संरचना फेरिएको छैन। यो छुवाछुतको कुरा मात्र होइन, तपाईँले गम्भीरतापूर्वक अध्ययन गर्नुहोस्। संविधानमा के भनियो? समाजवाद नल्याउने भने पनि समाजवादतिर फर्केर बस्ने भनियो। समाजवाद उन्मुख भनिएको छ नि, संस्कृत भाषामा उन्मुख भनेको मुख फर्काउने हो। समाजवाद नल्याए पनि समाजवादतर्फ मुख फर्काएर बस्ने भनियो क्या संविधानमा। त्यो भनेपछि त यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि राज्यले यस प्रकारका जातीय, क्षेत्रीय, लैङ्गिक, छुवाछुत सबै किसिमका भेदभावलाई व्यवहार त कानुन त होइन, कानुन त अन्त्य होइन, व्यवहार त अन्त्य गर्ने चाहिँ तपाईँको के गराउनु पर्यो भन्दाखेरि कार्यक्रम बनाउनु पर्यो। बनाएको छ त छैन। अघि साथीले भन्नुभयो यो देशमा नेकपाको सरकार छ र त्यो नेकपाको प्रतिनिधि आज तपाईँहरूको यस कार्यक्रममा आउन सकेका छैन। कति ठुलो सकस हो त। देशमा कम्युनिस्ट पार्टीको सरकार हुने है, त्यो मैले व्याख्या नगरौँ। कम्युनिस्ट पार्टीको सरकार भनेको त मानवद्वारा मानवप्रति गरिने सम्पूर्ण खालको विभेदहरूको चाहिँ तपाईँको व्यवहार त अन्त्य गर्ने हो नि, उन्मूलन गर्ने हो नि। तर त्यही पार्टीको प्रतिनिधि यहाँ आएर बोल्न सक्दैन भने कति ठुलो सकसमा परेको रहेछ। त्यति मात्र होइन, यो देशमा दास प्रथाको अहिले पनि के छ भन्दाखेरि अवशेष छ। पूर्वतिर हेर्नुहुन्छ भने हरुवा चरुवा, पश्चिमतिर हेर्नुहुन्छ भने कमैया र कमलरी, त्यो दास प्रथाको चाहिँ के हो त भन्दाखेरि अवशेष हो। आज मौकाले तपाईँहरूले मान्य उपेन्द्र यादवजीलाई यहाँ प्रमुख अतिथि बनाउनु भयो। उहाँ लामो समयसम्म सरकारमा बस्नुभयो, सत्तामा बस्नुभयो। उहाँले भन्नुहोला समाजवादतर्फ यात्रा गर्ने संविधान बनेको देशमा दास प्रथाको अवशेष र छुवाछुत मान्छेद्वारा मान्छेप्रति छुवाछुत गर्ने जुन प्रकारको व्यवस्था छ त्यो कायम रहनु के हो त भन्दाखेरि लज्जास्पद हो। आदरणीय जनसमुदायहरू, दोस्रो कुरो यो भयो। तेस्रो कुरो के भन्नुहुन्छ भने मानव अधिकारको कुरा आयो नि, अघि हाम्रो एनजिओ फेडरेसनको मित्रले बोल्नुभयो, हिजोको घटनाको पनि उहाँले कुरा गर्नुभयो, पूर्व डिआइजीको उन्मुक्तिको कुरो। यो त तपाईँको यिनीहरूको लागि, यो राज्य सत्ताको लागि, यो राज्य सत्ता सञ्चालन गर्ने तत्त्वहरूको लागि त्यति मात्र होइन, अहिलेसम्म राज्य सत्तामा बसेका र बसिरहेकाहरूको लागि के हो त भन्दाखेरि यो त उनीहरूको लागि त कुनै ठुलो कुरो नै होइन, यो त नौटङ्की हो, नाटक हो। आज संसारमा युनिभर्सल जुरिस्डिक्सन भन्छ, युनिभर्सल जुरिस्डिक्सन अन्तर्गत चारवटा कुरालाई महाअपराध भन्छ, हत्या, बलात्कार, त्यसपछि अपहरण लगायतको चारवटा कुरालाई सबभन्दा ठुलो अपराध भन्छ। तर यदि मानव अधिकारको उल्लङ्घनमा सबैभन्दा ठुलो मानव अधिकारको उल्लङ्घन छ भने मान्छेलाई मान्छे नगन्नु, यो त मान्छे नगनेको कुरो हो। तपाईँको कुकुर भान्सामा जान पाउँछ, बिरालो भान्सामा जान पाउँछ, गाई भैँसीसँग तपाईँ छोइएर खान पाउनुहुन्छ, तर दलित समुदाय छ भनियो नि, कथित दलित समुदाय जो मनुस्मृतिमा आधारित छ, त्यो त स्पष्टै भनेको छ नि, म तपाईँहरूले भन्नुभएकै छैन, तपाईँहरूले पढ्नुभएकै होला। बाजा भनेको ढोल, गवार भनेको गाउँले, ढोल गवार, नारी भनेको महिला, अनि त्यसमा तपाईँको शूद्र भनेको दलितलाई त पिटेर ठिक पार्ने हो। यिनलाई कुरा बुझाउने, लेखाइ पढाइ गर्ने, यिनलाई अधिकार दिने त कुरै होइन, यिनलाई त पिट्नुपर्छ, ठोक्नुपर्छ, यिनलाई मार्नुपर्छ भनेर त प्रष्टै भनेको छ नि। त्यो कुरो चाहिँ के छ भन्दाखेरि अहिलेको यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्ने नेपाली राज्यले पनि के गरेको छ भन्दाखेरि व्यवहारमा त्यसलाई आत्मसात गरेको छ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन यसको विरुद्धमा हुनुपर्छ। अब चौथो कुरो, नेपालको एउटा विडम्बना के भयो भने राजनीतिक आन्दोलन गरेर हामीले व्यवस्था परिवर्तन गर्यौँ, तर चरित्र परिवर्तन हुँदैन, मान्छे परिवर्तन हुन्छ, त्यसको व्यवहार परिवर्तन हुँदैन र सामाजिक आन्दोलन यहाँ हुँदै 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 भएन भन्दा पनि भन्नुहोस्, युरोपले किन विकास गरे? त्यहाँ धर्मभित्रै आन्दोलन भयो। अहिले त अरू देशहरू पनि अगाडि बढे, जस्तो तपाईँले हिजो मात्र सुन्नुभयो, अरू देशहरू कोरोनाले थिलथिलो परेको छन्, चाइनाले चाहिँ तपाईँको मङ्गल ग्रहमा 6 महिनाभित्र चाहिँ तपाईँको त्यहाँ ऊ यान पुर्याउने भनेर यान प्रक्षेपण गरे। तर युरोपमा किन विकास भएको त भन्दाखेरि क्याथोलिकहरूको विरुद्धमा प्रोटेस्टेन्टहरूले प्रोटेस्ट गरेको हुनाले, विरोध गरेको हुनाले त्यसलाई प्रोटेस्टेन्ट भनिएको, उनीहरूले तिनीहरूको विरुद्धमा आवाज उठाए र साइन्स एन्ड टेक्नोलोजीको विकास भयो। त्यसो भएको हुनाले अबको हाम्रो दायित्व के हो त भन्दाखेरि नेपालमा जति पनि प्रकारका सामाजिक र सांस्कृतिक दुर्व्यवहारहरू छन्, छुवाछुत छन्, त्यसको विरुद्धमा हामीले आन्दोलन उठाउन सक्नुपर्छ। यदि त्यो आन्दोलन उठाउन हामीले सकेनौँ भने यो परिवर्तन हुँदैन। र अन्तिममा म के भन्न चाहन्छु भने यदि यस प्रकारको राज्य संरचना कायम रहन्छ भने भन्दाखेरि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भने पनि हुन त यो कुरो उनीहरूलाई पचेकै छैन। अहिलेका प्रधानमन्त्री ओलीलाई सङ्घीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र, समावेशी समानुपाती यति उनलाई चाहिँ तपाईँको वितृष्णा छ, त्यो भनी साध्यै छैन है। यो त नेपालको विडम्बना हो। आन्दोलनको मुद्दा एउटा छ, आन्दोलनले एउटा मुद्दालाई थापित गर्छ र पात्र के पुग्छ भन्दाखेरि त्यस मुद्दाहरूको विरोध गर्ने, त्यसलाई घृणा गर्ने पात्र त्यहाँ पुग्छ। अनि यो देशको हालत यस्तो नभएपछि के हुन्छ भन्नुहोस् त। तर एउटा कुरा निश्चित छ, यो समाज, यो देश यही अवस्थामा रहन्न। हाम्रो विमति छ। जस्तो उपेन्द्रजीहरूले मधेसमा आन्दोलन गर्नुभयो, हामीले आदिवासी जनजाति आन्दोलन गऱ्यौँ, अरू चाहिँ तपाईँको महिलाहरूको आन्दोलन गऱ्यौँ, दलितको आन्दोलन गऱ्यौँ, वर्गीय आन्दोलन गऱ्यौँ, क्षेत्रीय मुद्दाहरू उठायौँ।
त्यसमा हाम्रो असहमति छ। तर अब यो सत्तामा जोसुकै गए पनि, यो सत्तामा जुनसुकै पार्टी र व्यक्ति गए पनि यही संविधान अब घाँडो हुन्छ, यही संविधान घाँडो हुन्छ यिनीहरूले। किन भन्दा कम्तीमा त संविधानमा त लेख्यो नि त, सबै प्रकारका चाहिँ विभेदहरूलाई अन्त्य गर्ने भनेर त लेख्यो नि त। त्यसो भएको हुनाले यो समाज तपाईँको यही अवस्थामा रहन्न। तर समस्या के छ भने तपाईँ हामी कतिको आन्दोलित हुन्छौँ भन्ने कुरामा भर पर्छ। अघिल्लो पटकको कार्यक्रममा सभापतिको आसन गरेको मित्र हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने दलित समुदायको जनसङ्ख्या 60 लाख जति भन्नुभएको थियो। अघि उद्घोषक मित्रले 14% भन्दा बढी भन्नुभयो, तर मेरो अध्ययनमा चाहिँ 13% भनेको छ। नेपालको जनसङ्ख्यामा दलित समुदायको जनसङ्ख्या 13% भनेको छ। त्यसअनुसार 3 करोड जनसङ्ख्यामा दलितहरूको सङ्ख्या, दलित समुदायको सङ्ख्या कति भयो भनेदेखि 13 3 39 अथवा 40 लाख भनौँ। 40 लाख जनसङ्ख्या भनेको कति धेरै जनसङ्ख्या भन्नुहोस् त। युरोपको फुच्चे फाच्चे देशको भन्दा यो जनसङ्ख्या ठुलो हो। जबसम्म 40 लाख जनसङ्ख्यालाई दलित भनेर त्यसलाई घृणा गरिन्छ, उनीहरूलाई प्रेम गर्न दिइन्न, उनीहरूलाई विवाह गर्न दिइन्न, कथित उच्च जातिहरूसँग उनीहरूको प्रेमलाई धिक्कारिन्छ, उनीहरूलाई मान्छेको दर्जामा राखिँदैन भने यस्तो प्रकारको राज्य, समाज र देशले विकास, प्रगति, समृद्धि र सुखको दिन हाँक्दै नहाँके हुन्छ। नेपाल मात्र होइन, यो नेपाल मात्र होइन, यस्तो किसिमको समाज, यस्तो किसिमको व्यापक विभेद, मानव अधिकारको हदैसम्म चाहिँ तपाईँको ढोङ गरेर मानव अधिकारलाई जसरी चाहिँ तपाईँको उल्लङ्घन गरिन्छ, यस्तो प्रकारको समाजको कहिले पनि उँभो गति लाग्दैन। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूले हामीलाई बोलाएर ऐक्यबद्धता जारी गर्न बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। यो कुरो त हामीले पहिले उठाएको। 2053 सालमा म प्रतिनिधि सभाको संसद हुँदा मैले गैर सरकारी विधेयक प्रस्तुत गरेको थिएँ। दलितहरू विरुद्ध भएको छुवाछुतलाई व्यवहारत अन्त्य गरियोस् भनेर मैले गैर सरकारी विधेयक प्रस्तुत गरेँ। त्यो गैर सरकारी विधेयकमा मैले के उल्लेख गरेको थिएँ भने दलितहरूप्रति जुन मानवाधिकारको हनन भएको छ, त्यस्तो हनन गर्नेहरूलाई कडाभन्दा कडा दण्ड सजाय हुनुपर्छ भनेपछि संसदको सचिवालयले के भन्यो, तपाईँले त पैसाको कुरा उठाउनु भयो, पैसाको कुरा उठाए दण्डको कुरा उठाउनु भयो, दण्डको कुरा उठाएपछि यो त राजस्वको कुरो भयो, यो त सरकार बाहेक अरूले प्रस्तुत गर्न सक्दैन भन्यो। त्यसपछि मैले के भने भने दण्ड सजायको हकमा पछि अदालतले ठहर गरे बमोजिम हुनेछ भनेर मैले पेश गरेँ। तर त्यतिखेरको सरकारले त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने आँट गरेन। तर आज हामीलाई खुसी लागेको छ, मैले 53 सालमा संसदमा प्रस्तुत गरेको दलित विरुद्धको भेदभावलाई व्यवहार अन्त्य गर्नको लागि अन्त्य गर्ने चाहिँ गैर सरकार विधेयक हो। त्यतिखेर त्यसको सरकारले प्रस्तुत नगरे पनि आन्दोलन चल्यो र त्यस्ता प्रकारका मानसिकता राख्नेहरू धराशयी भए। हामीले एक स्टेप चाहिँ हाम्रो चाहिँ सफलता भयो। अब त्यसलाई वास्तविक जीवनमै, वास्तविक जीवन र व्यवहारमा परिणाममा प्राप्त गर्न लागि हामीले आन्दोलन अझै ठुलो उठाउनु पर्नेछ। त्यो पुगेको छैन, त्यो पुग्यो। आजै पनि हेर्नु न, मैले सूचना पाएको के हो भन्दा आजको कार्यक्रम अघिल्लो पटकको भन्दा पनि ठुलो बनाउने हो भन्ने मैले सूचना पाएको थिएँ। 1 बजे कार्यक्रम सुरु गरेर, जुलुस सुरु गरेर 2 बजे यहाँ आउने हो भनिएको थियो। तर प्र्याक्टिसमा के भयो त हामीले देख्यौँ नि। त्यस्तो भयो भने हामीलाई हेप्छन् शासकहरूले र उत्पीडकहरूले हेप्छन् है। त्यसो भएको हुनाले हामीले हाम्रो सङ्घर्षलाई अझ जोरदार बनाउनुपर्छ। मागेर अधिकार पाइने होला छैन। Rights can not be secure without fight भन्छ क्या। तपाईँको अधिकार लडाइँ बिना कसैले पनि हातमा लिएर किस्तीमा राखेर दिँदैन। त्यसो भएको हुनाले आउँदा दिनमा यो संयुक्त रूपमा जुन दलित समुदायहरूले, दलित सङ्गठनहरूले जुन आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ, यसले वास्तविक अर्थमा सफलताको चुचुरोमा पुग्न सफल होस् र यो नवराज विक हत्याकाण्डलाई तपाईँ हाम्रो आन्दोलनले एउटा कोसे ढुङ्गाको रूपमा प्रमाणित गर्न सफल होस् र नेपाललाई वास्तवमै छुवाछुत मुक्त देशको रूपमा हामीले विकास गरेर अगाडि लैजान सकौँ भन्ने शुभेच्छा व्यक्त गर्दै र तपाईँहरूको आन्दोलनप्रति ऐक्यबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामीलाई त्यति बेलाको याद गरिरहेको छ जतिखेर एउटा स्मृतिको भरमा जातीय विभेदलाई वैधानिकता दिन खोज्ने त्यस्ता शासकहरूको एउटा उदाहरण हाम्रो अगाडि देखिएको छ। हामीलाई शङ्का पनि लागिरहेको छ। हामी भनिरहेका छौँ, हामी नागरिक समाज राजनीतिक दलको प्रतिनिधित्व गर्दैनौँ, हामी सामाजिक न्यायको पक्षमा लाग्छौँ, कानुनी शासनका पक्षमा लाग्छौँ। यो अभियानमा निरन्तर आज 9 गते भयो, आज 2 महिना पुरा भयो। 2 महिना अनवरत यही सडकमा खबरदारी गरिरहेका छौँ। खबरदारीको बीचबाट अहिले प्रशासनले अभियुक्तहरूलाई, केही अभियुक्तहरूलाई पक्राउ गरेर रुकुम जिल्ला अदालतमा मुद्दा चलाइरहेको छ। मुद्दा चलाउने क्रममा केहीलाई धरोटीमा रिहा गरेको छ, केहीलाई पुनर्स्थापना गृहका नाममा राखिएको छ। तर त्यो परिवारले न्याय पाए कि पाएन, त्यो समाजले न्याय पाए कि पाएन, अहिले हामीले त्यही प्रश्न गरिरहेका छौँ। र हिजो मात्रै सर्वोच्च अदालतले गरेको फैसलाले फेरि हामीलाई आशंका सिर्जना गरेको छ। एउटा श्रीमतीलाई निर्मम तरिकाले मारेर टुक्रा टुक्रा पारेर जलाउनेलाई चित्त दुखेको बहानामा रिहाई गर्ने आदेश दिएबाट हामीलाई फेरि आशंका सिर्जना भइरहेको छ। हामी त्यो समाजका पछाडि पारिएको समुदाय भनिरहेका छौँ, उहाँहरूलाई दिउँदै हामी नरसंहार भनिरहेका छौँ। यो हत्या होइन, नरसंहार हो। एउटा वर्ग, एउटा पक्षको हत्या गरेर अर्को पक्षले शिर ठाडो गर्ने प्रयत्न गरिरहेको त्यो घटना हो। हामीले बारम्बार भनिरहेका छौँ, यदि नवराज विक लगायत तमाम ती नरसंहारमा आफ्नो ज्यान आहुति दिने सबै व्यक्तिहरूले न्याय पाउनु भएन भने भोलि तपाईँ हाम्रो पनि त्यही हविगति हुन सक्छ। तसर्थ तपाईँ हामीले, हामी नागरिक समाजले, हामी विभिन्न नाममा विभिन्न अधिकारको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू सधैँ न्यायको पक्षमा हुन्छ। अहिले नेकपाको एकपना सरकार छ, भोलि काङ्ग्रेसको सरकार होस् वा अर्को कुनै दलको सरकार होस्, हामी सरकारको पक्षमा होइन, हामी न्यायको पक्षमा लागिरहेका हुनेछौँ। कहिलेकाहीँ सरकारको आँखाबाट हेर्दा यो यता दलतिर लाग्यो कि भन्ने लाग्न सक्छ। आज मैले यहाँ हेरिरहँदा सत्ताधारी दलको पार्टीको प्रतिनिधि देखिरहेको छैन, तर पनि हामी यहाँभित्र यो आन्दोलनमा लाग्नेहरू, सामाजिक न्यायको यो आन्दोलनमा लाग्नेहरू सत्ताधारी पार्टीका सदस्यहरू पनि छौँ। किनभने हामीले दल भनिरहेका छैनौँ, दलको न्यायका लागि लडिरहेका छैनौँ, हामी सामाजिक न्यायको लागि लडिरहेका छौँ। तसर्थ म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी र यो क्षेत्रमा क्रियाशील, मानवाधिकारको क्षेत्रमा क्रियाशील सम्पूर्ण नागरिक संस्थाहरू अब यो अभियानमा अझै सशक्त रूपले लाग्नुपर्ने देखिन्छ। मैले अघि भनिसकेँ, एकाध न्यायालयका घटनाहरूले हामीलाई फेरि तर्साइदिएको छ। कहीँ कतै फेरि रुकुम घटनाका अभियुक्तहरू लाइनै लाएर माफी पाउने हुन् कि छुटकारा पाउने हुन् कि हामीलाई आशंका सिर्जना भइरहेको छ। तसर्थ अब हिजोको यो 2 महिनाको दबावले पनि पुग्दैन कि अब तपाईँ हामीले आफ्नो क्षेत्रबाट अब देशव्यापी रूपमा यो खाले दबाव सिर्जना गर्नुपर्ने जरुरी छ। म यो कार्यक्रममा हाम्रा आदरणीय राजनीतिक दलका नेतृत्वहरू यहाँ हुनुहुन्छ। सबै कुरा नीतिले निर्धारण गर्ने गर्छ। त्यो नीति निर्धारण गर्ने दलका अग्रजहरू यहाँ भएको कारणले हामी समुदायमा काम गर्ने व्यक्तिहरूले अलिक धेरै नबोलौँ होला। हामी मात्रै सामाजिक न्याय चाहन्छौँ कि जसले हातखुट्टा भाँचिएर, जसले आफ्नो समाज परिवर्तनको लागि लागिरहेका छन् ती व्यक्तिहरूको पक्षमा हामीले वकालत गर्नुपर्छ। आज अब एउटा प्रेमको अथवा विवाहको बहानामा एउटा समुदायलाई सखा पार्ने गरी, एउटा चिन्तनलाई नै सखा पार्ने गरी भइरहेको नरसंहारको विरुद्धमा हामी खडा भइरहेका छौँ। आज नवराज होस् कि अर्को केही नाम होस् कि विभिन्न नामले घटना घटाइएर हत्या गराइएका, नरसंहार गरिएका ती व्यक्तिहरूको पक्षमा, तिनीहरूको न्यायको पक्षमा हामी उभिरहेका छौँ। र म गैर सरकारी संस्था महासङ्घ सिङ्गो देशभरिका 10,000 भन्दा बढी संस्थाहरूको छाता सङ्गठनको हैसियतले हामी सबै नागरिक संस्थाहरू यो अभियानमा ऐक्यताको निम्ति लाग्न म आह्वान गर्दछु। र एनजिओ फेडरेसन सधैँ यो आन्दोलनमा चाहिँ नागरिक समाजको तर्फबाट अग्रणी भूमिका निर्वाह गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
पिरोज सभाका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागणज्यूहरू र यो न्यायको निम्ति आवाज बुलन्द गर्दै लगातार 2 महिनासम्म सडकमै लागिराख्नुभएका न्यायप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई विदितै छ, सोती काण्ड हत्याकाण्ड, सोती हत्याकाण्ड वास्तवमै जाति अन्तर्जाति प्रेमकै कारण सङ्गठित किसिमले, सङ्गठित योजनाबद्ध किसिमले घटाइएको घटना थियो। त्यो घटना एउटा रुकुममा घटेको जुन घटना हो, त्यो सामान्य घटना पनि होइन, त्यो सामान्य स्थानीय घटना मात्र होइन, यो राष्ट्रिय घटना हो। र यसका स्वरूपहरूलाई हामीले हेर्दै जाँदाखेरि हामी त्यो ठाउँमा गएर पनि, यो समिति पनि गयो, संसदीय समिति गएको थियो, त्यतिखेरको त्यहाँको सबै प्रकृतिहरूलाई हेर्दाखेरि त्यहाँ कति ठुलो उनीहरूले ढाकछोप गरेका रहेछन्। पुलिस प्रशासनको पनि कति ठुलो कमी कमजोरी रहेछ। जब त्यो घटना घट्यो, त्यो घटना घटिसक्दाखेरि पीडकहरूलाई ती 18 जना जुन युवक थिए, 6 जना त मृत्युपछि मृत्युवरण गरे, ती बाँचेका ती घाइतेहरूलाई जब सोधियो तब उनीहरूले भनिराखेका छन् हाम्रा 6 जना साथीहरू गायब छन् भनेर। तर प्रहरीले उनीहरूलाई खोज्नेतिर लागेन। त्यत्रो ठुलो घटनाको उसमा पीडकहरूलाई मात्रै समातिएको छ, त्यहाँ पीडितलाई मात्रै समातिएको छ, पीडक छुटेको छ। किन यो घटनालाई हेर्दाखेरि यो दोहोरो भिडन्त पनि होइन भन्ने कुरा पनि स्पष्ट देखिन्छ। एक करोड 18 जनालाई 18 जनामाथि आक्रमण गर्ने र 18 जनाले अलिकति पनि छेकबार गर्न नसक्ने स्थितिमा पुर्याउनको निम्ति सानो जनसङ्ख्याले त्यहाँ पुगेको छैन भन्ने कुरा त्यो घटनाले पनि देखाउँछ, त्यहाँको प्रकृतिलाई हेर्दाखेरि देखाउँछ। र गाउँमा पहाड जस्तो ठाउँमा एउटा घर यहाँ छ, एउटा घर आधा घन्टा पर छ, एउटा घर 2 घन्टा पर छ। त्यस्तो अवस्थामा त्यति ठुलो सङ्ख्या 200 करिबको हाराहारीको सङ्ख्या त्यहाँका जनताहरू त्यसरी जुटेको अवस्था जुन छ त्यसले सङ्गठित र यो योजनाबद्ध थियो भन्ने कुरा स्पष्ट गराएको छ। तर त्यहाँनिर पुलिस प्रशासनको लापरवाहीको कारणले गर्दाखेरि धेरै ठुलो क्षति हुनबाट जोगाउनको निम्ति यदि तत्काल त्यो ठाउँलाई सिल गरेर छानबिन गरेको भए सायद क्षति कम हुने थियो। हामीलाई त्यो हाम्रो समितिको एउटा निर्क्योल पनि त्यो छ, हामी त्यो निश्चयमा पनि पुगेका छौँ। ठिक छ, यदि पुलिस प्रशासनले सुरुमै ध्यान दिएर लकडाउनको बेलामा यो 18 जना कहाँ जान लाग्यो भनेर तलै रोकिदिएको भए पनि त्यो पनि यो घटना हुनबाट धेरै ठुलो क्षति रोकिन सक्थ्यो, त्यो पनि गरेन। घटनापछि त्यतिचोटि भन्दा पनि हाम्रा 6 जना छैनन् साथीहरू भन्दा पनि त्यसको छानबिन गरेन। र हामीले यसमा पनि के देख्छौँ भने प्राकृतिक मुचुल्का उठाउँदाखेरि जब मृतकहरू भेला परे, त्यो जुन 1-2 दिनको फरकमा भेला परे, त्यो मृतकको अहिले यति दिनपछि हेर्दा पनि त्यो फोटोहरू हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ उहाँहरूलाई कस्तो धारिलो हतियार प्रयोग भएको छ भनेर। खप्पाखप काटिएको छ, दाँत छैन, दाँत पुरै तोडिएको छ, मुख पुरै मुकुन्डो लगाएर बाँधेर घाँटी कसेर मारेर फालिएको छ। तर प्रकृति मुचुल्का एकदम फितलो किसिमले उठाइएको छ। त्यस्तो अवस्थामा पनि जेको त्यही प्रहरीले उठाएन। यो प्रहरीको गम्भीर कमजोरी देखिन्छ, यस्तो किसिमले लिएका छन्। अब त्यो अवस्थामा प्रहरी मुचुल्का त्यति फितलो छ, डक्टरी पुलिस के अरे यिनीहरूको पुलिस डक्टरी पोस्टमार्टम रिपोर्टलाई हेर्दाखेरि केही त्यस्तो स्थितिमा आएको त्यो मृतलाई हेरिसकेपछि पनि यसका कारणहरू थुप्रै हुन सक्छन् भनेर दिन पर्नेमा उसले डुबेर मरेको भनेर कति हल्का रूपले दियो। यसले के देखिन्छ भने पुलिस पनि र स्वयं डाक्टर पनि यो केसमा प्रभावित भएको देखिन्छ।
र यो किसिमले प्रभावित भएर यस्तो किसिमको फितलो रिपोर्ट जुन बाहिर आयो, जुन बाहिर ल्याइएको छ, यसको हामीले जोरदार रूपले भर्सना गरेर जानुपर्छ। हामी भर्सना गर्दछौँ यसको। र यो सँगसँगै हामीले देख्यौँ यो घटनाको अहिलेसम्मको अवस्थाहरूलाई हामीले सम्बन्धित निकायका विज्ञहरूलाई पनि हामीले छलफल गऱ्यौँ। उनीहरूसँग पनि समितिलाई आफ्नो क्षेत्र अधिकारभित्र रहेर छलफल गर्दाखेरि डाक्टरहरूले पनि यो रिपोर्ट डुबेरै मरेको भनेर दिन नमिल्ने हो, कसरी दियो भनेर हामी छलफल गर्दाखेरि उहाँहरूले पनि त्यो स्पष्ट धारणा दिनुभएको छ। यसले स्पष्ट रूपमा के देखाउँछ भनेदेखि सोती घटना सङ्गठित योजनाबद्ध किसिमले घटाइएको थियो, त्यो एउटा पाटो हो, तर त्यसलाई त्यो योजनाबद्ध किसिमले यो घटनालाई ढाकछोप गर्न पनि योजनाबद्ध किसिमले लागेको पनि देखिन्छ। र त्यो सँगसँगै यो घटनालाई योजनाबद्ध किसिमले दबाउने र त्यहाँका दोषीहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै पहल भएको देखिन्छ, हरेक कोणबाट त्यसरी लागेको पनि देखिन्छ। त्यसैले यो सामान्य घटना होइन, यसलाई त्यो रूपले अगाडि लैजानको निम्ति आज समाजमा भएको, यो समाजमा भएको सबैभन्दा ठुलो दोष हो, सामाजिक विभेद हो। यो समाजमै देखिएको धेरै ठुलो त्रुटि, यो विषाक्त मानसिकताले ग्रसित भएर जुन समाज अगाडि बढेको छ, समाजको नस नसमा यो जातीय छुवाछुत, एउटा दलित जाति कथित नाममा यो उपल्लो जाति कथितले जुन प्रकारले बनाएको सामाजिक स्वरूपहरू छ, त्यसको नस नसमा, यो समाजको नस नसमा गढेको छ। त्यो विकृति, त्यो विषाक्त संस्कार, त्यो संस्कृति पुरै नस नसमा गढेको छ। त्यसैले हामीले त्यो यो सोती घटना खालि एउटा नमुनाको रूपमा हामीले भनिरहेका छौँ। यस्तो सिलसिलेवार घटना देशमा घट्दै गइरहेको छ। प्रत्येक दिन त्यसपछिका त्यसपछिका सिलसिलेवार देशव्यापी रूपमा यस्ता घटनाहरू घट्दै गएका छन्। तर सरकारले एउटा कानुन बनाएर मात्रै यो समस्याको समाधान हुन सक्दैन। कानुन बन्यो, एउटा पाटो बनाउनु पर्छ, कानुन चाहिन्छ, तर कानुन बनाएर त्यसै छोडिदिएर हुँदैन। कानुन कति कार्यान्वयन भयो त्यो बाटो हेर्न जरुरी छ। जति सीमित मात्रामा भएका चिजहरूलाई पनि, कानुनले दिएको अधिकारलाई पनि कति कार्यान्वयन भयो भनेर हेर्नुभयो भने त्यो कानुनी रूपमा त्यसलाई कार्यान्वयन भएको भेटाउँदैनौँ। त्यसैले यो कार्यान्वयन नभएको अवस्थामा अझ चर्को रूपमा यो घटनाहरू जसरी बढ्दै गइरहेका छन्, त्यसले यो सामाजिक विभेदको अन्त गर्नको निम्ति पनि सामाजिक रूपमा जुन पुरानो संस्कार, रूढिवादी संस्कार, परम्परागत जुन मानसिक, जुन ग्रसित मानसिकताले, छुवाछुतको मानसिकताले ग्रसित भएर अगाडि बढेको समाज छ, यसको सांस्कृतिक रूपान्तरणको आवश्यकता छ। र त्यसको निम्ति सरकारले कार्यान्वयनको निम्ति हरेक सरकार र सङ्घ संस्था, हरेक राजनीतिक पार्टीले पनि जनचेतना अभियान र जसरी मनुस्मृतिले एउटा शिक्षा दियो, विकृतिको शिक्षा दियो, त्यसलाई जलाउने किसिमको, त्यसलाई चिरेर जाने किसिमको त्यस प्रकारको शिक्षाको आवश्यकता छ समाजमा। त्यो किसिमले एक मना एकता भएर हरेक राजनीतिक पार्टी, सङ्घ संस्थाहरू लागि पर्नु जरुरी छ। यो सांस्कृतिक रूपान्तरको बाटोलाई अगाडि बढाउन जरुरी छ र त्यसको निम्ति सबै आफ्नो ठाउँबाट एकमना एकता भएर जान जरुरी छ। त्यसरी लाग्न आजको आवश्यकता हो। यो समाजकै यो मानसिकतालाई हामीले जहिलेसम्म चिरेर जान सक्दैनौँ, यस प्रकारका घटना हामीले बारम्बार बेहोर्नु पर्ने हुन्छ। जुन प्रकारको उनीहरूलाई यो मानसिकताले कहाँ कहाँ घर गरेको छ भने हरेक ठाउँमा घर गरेको छ। त्यसैले हामीले न्यायालयबाट न्याय पाउन सक्दैनौँ, त्यही मानसिकताले काम गर्छ। उनीहरूले जातीय आधारमा न्याय दिने बेलामा आफूले जातीय आधारलाई छुट्याउन थाल्छन्। पुलिस प्रशासनबाट न्याय पाउँदैनौँ, जातीय आधारमा उपल्लो कथित जातिहरूलाई जोगाउनको निम्ति उनीहरूले उठाउने मुचुल्कामा पनि त्यो उनीहरूको मानसिकताहरू फेला पर्छ। त्यसैले यो मानसिकतालाई चिरेर जानको निम्ति हामीले सामाजिक रूपमै यो विकृतिलाई हटाउनको निम्ति सांस्कृतिक रूपान्तरको जरुरी छ। त्यसको निम्ति सरकार स्वयं लागू पर्नुपर्छ, त्यस प्रकारका योजनाबद्ध कार्यक्रमहरू लानुपर्छ। गाउँ गाउँमा जनचेतना अभियान, शिक्षामा त्यो शिक्षालाई राख्नुपर्छ। मान्छे के हो, अबको पिँढीले पढ्न पाउनुपर्छ। मान्छेमा जात हुन्छ कि हुँदैन, त्यो जातको बारेमा मान्छेलाई परेको भ्रमलाई चिर्नको निम्ति त्यो शिक्षा दिन सक्नुपर्छ। त्यसले अगाडि बढाएर अनि मान्छेले मान्छेलाई सम्मान गर्न सक्नुपर्छ। त्यो शिक्षाले दिन सक्छ। त्यो शिक्षालाई अगाडि लैजानको निम्ति आजको आवश्यकता सांस्कृतिक रूपान्तरण हो र यस प्रकारको यो अत्यन्त ठुलो नरसंहार हो। त्यो घटनालाई लिएर हामीले यो आन्दोलनलाई अगाडि बढाएका छौँ। यो आन्दोलन त्यसमा मृतकहरूलाई जुन प्रकारको उसको परिवारहरूलाई क्षतिपूर्तिका माग गरेका छौँ, घाइतेहरूको क्षतिपूर्तिका माग गरेका छौँ, त्यो मागहरूलाई कम्तीमा पनि अहिले संसदीय समितिले तयार पारेको प्रतिवेदन यदि अदालतले तान्यो र त्यसलाई हेऱ्यो भने, त्यसको आधारमा निर्णय गर्यो भने केही हदसम्म, धेरै हदसम्म त्यो पीडित पक्षले न्याय पाउन सक्छन्। त्यसैले त्यसको निम्ति पनि हामीले आवाज बुलन्द गर्दै अगाडि लानुपर्छ। यो आवश्यकता हो। यो आन्दोलन नगरिकन सामान्य माग पनि पुरा हुँदैन। त्यसैले यो धेरै ठुलो माग हो। समाजमा भएको धेरै ठुलो सामाजिक विकृति छ, त्यसलाई तोड्नको निम्ति शिक्षालाई पनि अगाडि बढाउँ, जनचेतना अगाडि बढाउँ। शिक्षाको क्षेत्रमा त्यो कोष नै राखेर अगाडि बढाउनु पर्ने जरुरी छ। त्यसरी जानुपर्छ। आज यस प्रकारका विकृतिले धेरै ठुलो घर गरेर लगिरहेको छ। त्यसमा सरकारले जुन प्रकारको दायित्व निर्वाह गर्नुपर्ने हो, त्यो हरेक क्षेत्रमा त्यो संस्कारकै कारण देखा परेको, हरेक क्षेत्रमा देखा परेको त्यो विभेद जुन छ, त्यो विभेदलाई तोड्नको निम्ति पनि सबैले त्यही प्रकारले अगाडि बढ्न पर्ने जरुरी देखिन्छ। आज महिलामाथि पनि त्यही प्रकारको घटना र अहिले दिएको न्यायालयले जुन मुक्ति दिएको अवस्था जुन छ पूर्व डिआइजीलाई, त्यसले पनि के गर्छ भने न्यायालयप्रतिको उसको गलत नजरियाले गर्दाखेरि हामीले न्यायप्रति पनि न्याय पाउँछौँ कि पाउँदैनौँ भनेर न्यायालयप्रति हेर्दाखेरि जनता सशङ्कित हुने अवस्था छ। वास्तवमै न्यायालयप्रति पनि औँला उठाउनु पर्ने स्थिति स्वयं न्यायालयले गरेको घोषणा, गीताप्रतिको अपमानजनक किसिमको निर्णय, जुन प्रकारको हत्या, यति ठुलो नरसंहार हत्या, आफ्नो पत्नीलाई मारेर लगेर अलग ठाउँमा लगेर जसरी तराईमा लगेर जलाएको छ, जलाएको कुरा स्वयं स्वीकारेको छ त्यो पीडकले, त्यस्तो अवस्थामा उसलाई 8 वर्षमा उत्तेजनामा आएर गरेको घटना भनेर उन्मुक्ति दिने जुन प्रकारको सर्वोच्च अदालतले जुन प्रकारको निर्णय गर्यो, यो भर्सना योग्य छ। त्यसैले यो न्यायालयप्रति पनि जनताले अब न्याय पाइन्छ कि पाइन्न त्यो जोडेर शङ्काको स्थिति उत्पन्न भएको छ। त्यसैले न्यायको आवाजलाई बुलन्द गराउनको निम्ति हामी निरन्तर तपाईहरूको साथमा छौँ। यो आन्दोलनलाई अगाडि बढाउँ। न्यायको जबसम्म न्याय पाउँदैनन् पीडकले, दोषीहरूलाई हदैसम्मको जबसम्म कारवाही हुँदैन तबसम्म यो आन्दोलन हामीले एकमना एकताको रूपमा अगाडि बढाउँ। यसले नै, आन्दोलनले नै भोलि बिहान हामीले न्याय दिलाउन सक्छौँ। त्यसैले अथक यात्रीको रूपमा यो आन्दोलनलाई अगाडि लैजाउँ। हामी तपाईँहरूको साथमा छौँ। निरन्तर यो आन्दोलनलाई सफल बनाऊ र पीडितलाई न्याय दिउँ, पीडितलाई कारबाहीको हदैसम्मको कारबाही दिन सफल हौँ। यही अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।